नमस्ते सबैजनालाई, welcome to Half Green. हाम्रो च्यानलको नाम चाहिँ हाफ ग्रिन छ। So this is our project. Half ग्रिनको मतलब चाहिँ हामीले it's a way of learning life होइन। हामीले चाहिँ जिन्दगी के हो त भनेर सोच्दै जाँदाखेरि धेरै गहिरो कुराहरू भयो। सो हामीले चाहिँ के सोच्यौँ भने तत्काल हामी नेपालबाट धेरै टाढा सातै समुद्र पारी होइन, युकेमा हाम्रो बसाइ छ। युकेको नर्थ साइडमा हामी बसोबास गर्दैछौँ। यो क्रममा चाहिँ हामीले आफ्नो जीवनमा भोगेका कुराहरू के कस्ता छन् त, आफ्नो ठाउँ आफ्नो गाउँ छोडेर धेरै टाढा आइसक्दाखेरिको जिन्दगी कस्तो छ त होइन। अब नेपालमा एउटा हामीले विदेशको लाइफलाई जुन तरिकाले पोर्ट्रे गर्छौँ, जुन तरिकाले प्रस्तुत गर्छौँ र साँच्चीकै यहाँ आएर भोग्दाखेरि चाहिँ कस्तो छ त भन्ने कुराले चाहिँ हामीलाई इन्सपायर गरेको हुनाले चाहिँ हामी यो प्रोजेक्ट स्टार्ट गर्दैछौँ। अनि सो अब आज चाहिँ मसँग फर्स्ट, अब यो हाम्रो फर्स्ट एपिसोड हो होइन। मेरो पनि first time, I mean podcast for first time होइन। म पनि पोडकास्टमा चाहिँ अब पहिलोपटक मैले आफूले गर्दैछु र पोडकास्टमा भाग लिने मसँग भाइ जो हुनुहुन्छ उहाँ पनि आज फर्स्ट टाइम नै उहाँले पोडकास्ट दिँदै हुनुहुन्छ होइन। सो इलाम, नेपालको पूर्व इलामदेखि चाहिँ मसँग समीर दाहाल भाइ हुनुहुन्छ। आज चाहिँ समीर भाइ र म चाहिँ उहाँले युके आइसक्दाखेरि उहाँको एक्सपिरियन्सहरू कस्तो रह्यो, लाइफहरू कस्तो हुँदैछ र अबको उहाँको प्लानहरू के छ भनेर चाहिँ हामी डिस्कस गर्दैछौँ। सो तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै, यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सँगसँगै सेयर गरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला र हामीलाई साथ दिनुहुन्छ भन्ने म एकदम ठुलो आश राख्दै समीर भाइलाई हाम्रो हाफ ग्रिनमा स्वागत छ।
Thank you Dai. Firstly, I want thank to Mohan Dai, Half Green brothers who are helping in technical in support and every viewers. Thank you.
मलाई चाहिँ एउटा कुरा सुन्न रमाइलो लाग्छ क्या, सबैजना मान्छेहरूको एकदम फरक फरक स्टोरी हुन्छ होइन। डे वान क्या युकेमा तिमी ल्यान्ड गरिसकेपछिको तिम्रो हरेक मान्छेको एक्सपिरियन्सहरू एकदम एक्स्ट्रा अर्डिनरी हुन्छ, आफ्नो आफ्नो हुन्छ नि त होइन।
हजुर,
तिमी युकेमा कुन ठाउँमा ल्यान्ड गर्यो? तिमीले फर्स्टमा चाहिँ तिम्रो एयरपोर्ट कुन थियो युकेको?
मेरो फर्स्ट एयरपोर्ट बर्मिङम एयरपोर्ट। बर्मिङम एयरपोर्टबाट चाहिँ म रेडिङ गएको हो।
रेडिङ।
हजुर,
कसरी गयो रेडिङसम्म चाहिँ? अब हुन्छ नि जस्तै तिमीसँग फोन सिम कार्डहरू कसरी युज गर्ने होइन, त्यहाँबाट रेडिङसम्म कसरी जाने, सबै कुराहरू तिमीलाई पहिले प्री प्लान थियो? तिमी
म केही थिएन, मलाई सिम यताउता केही पनि थाहा थिएन। म र आएको हो। म जब बर्मिङम एयरपोर्टमा आएँ त्यति बेला पनि मेरो सिम मोबाइलमा थिएन। सिम थियो, नेपालकै सिम थियो। म आएँ, आइसकेपछि तपाईँको टिकट काट्नु परेको थियो, ट्रेन टिकट। ट्रेन टिकट काट्न मलाई आउँदैन नै थियो। अनि त्यो भएको कारणले हाम्रो जुन अरू स्टुडेन्ट ल्याएको हुन्छ नि कन्सल्टेन्सीको सरहरू, उहाँलाई एकजनालाई सोधेर ट्रेन टिकट काटेर अनि म त्यहाँबाट चाहिँ रेडिङ गएको थिएँ।
नेपालमा सोधेर के यतै?
यहीँ बर्मिङममै त्यहाँ एयरपोर्टमै सोधेर चाहिँ आइसकेकोहरूलाई चाहिँ।
ए यतै, ए पहिला आइसकेकोहरूलाई? ए ओके। तर यो त होइन नेपालमा हुँदाखेरि नै पहिल्यै कन्सल्टेन्सीहरूले पनि सिकाइदिएको भए त अझ राम्रो हुन्थ्यो नि त होइन, कसरी गर्ने के गर्ने दस साइड होइन। अब तिमी रेडिङ पुग्यो, रेडिङ पुगिसकेपछि तिम्रो एक्सपिरियन्स रेडिङ कस्तो लाग्यो तिमीलाई
रेडिङ राम्रो लाग्यो। वेदरहरू तपाईँको हुन्छ नि नेपालको जस्तै जस्तै नै छ। युकेको र नेपालको वेदर चाहिँ कम्पेयर गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ सिमिलरै लाग्यो। त्यस्तो हुन्छ नि, गर्मी पनि थिएन, जाडो पनि थिएन, ठिकै थियो म त्यति बेला आउँदाखेरि चाहिँ।
तिमी आउँदाखेरि चाहिँ? अफकोर्स होइन। अनि अब मलाई अर्को सोध्नु मन लाग्यो, मलाई एकदम कौतूहलता भएको, नेपालको इलाम भनेको त एकदमै नचिन्ने त मान्छेले कमै मान्छेले छ नि त होइन।
हजुर,
इलामलाई तिमीले अलिकति आफ्नो तरिकाले तिम्रो एक्सपिरियन्समा तिमीले इलामलाई डिस्क्राइब गरेर हामीलाई बुझाउनु पर्दाखेरि चाहिँ इलाम चाहिँ तिम्रो लागि चाहिँ के हो?
इलाम मेरो लागि त सबै थोक हो, जन्मेको ठाउँ हो होइन। अनि इलाम भनेको चाहिँ म त्यहाँ पढेको, हुर्किएको, काम गरेको ठाउँ हो मेरो चाहिँ। इलाम हो भनौँ न तपाईँको, इलाम नेपालभरि होइन विश्वभरि नै इलाम पहाडकी रानी भनेर चिन्छ। अनि इलामको छुट्टै छ तपाईँको त्यहाँनिरको वातावरणदेखि लिएर चिया छुर्पी यताउता हुन्छ नि सबै अलैँचीहरू राम्रो छ।
अलैँची। अहिले पनि फ्यामिली इलाममै बस्नुहुन्छ कि?
मेरो फ्यामिली इलाममै बस्नुहुन्छ।
इलाममै हुनुहुन्छ होइन।
हजुर,
अब आफ्नो बाल्यकालको कुराहरू गर्नुपर्दा जस्तै तिमीले जुन तरिकाले स्कुलिङ भयो, तिम्रो साथीभाइहरू थियो होला होइन, अब तिम्रो एउटा फ्यामिली सर्कल भयो, अनि त्यो हुँदै हुँदै अब कुन चाहिँ दिनबाट चाहिँ म युके जाने भन्ने त्यही दिन एउटा पर्टिकुलर दिन हुन्छ नि त, म यो अब चाहिँ म युके जान्छु जसरी पनि जान्छु भन्ने हुन्छ नि त होइन। तिमीलाई कुन कन्डिसनले अथवा तिम्रो रहरले तिमी कसरी चाहिँ म युके जान्छु भनेर डिसाइड गर्यो, कहिले गर्यो त्यो चाहिँ?
मैले ठ्याक्कै तपाईँको भन्नुपर्दा मैले क्लास 9बाट मैले मेरो एउटा पढिरहेको सब्जेक्ट बाहेक छुट्टै सब्जेक्ट थियो। म चाहिँ इथिकल ह्याकिङ मैले क्लास 9देखि सुरु गरेको हो। क्लास 10 र क्लास 11 भनौँ न, लगभग मलाई क्लास 10सम्म चाहिँ एक वर्ष लाग्यो मलाई इथिकल ह्याकिङ सक्नको लागि। अनि इथिकल ह्याकिङ भइसके पछाडि चाहिँ मलाई जब अफर आएको थियो। क्लास 10 सक्ने बित्तिकै तपाईँको स्कुलदेखि र रेडियोदेखि मैले काम गर्न थालेको हो।
मलाई एउटा इन्ट्रेस्टिङ कुरा लागेको, जस्तै एथिकल ह्याकिङको कुरामा चाहिँ नर्मल्ली अब मैले नै भन्नुपर्दा मलाई धेरै कुराहरू थाहा छैन होइन।
हजुर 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 हजुर।
इथिकल ह्याकिङलाई तिमीले एकदम लेम्यान नर्मल मान्छेहरूले बुझ्ने तरिकाले एक्सप्लेन, छोटो रूपमा एक्सप्लेन गरिदेऊ न, के हो यो
इथिकल ह्याकिङ भनेको चाहिँ तपाईँको नेपालीमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि, यो चाहिँ कसैलाई केही गाह्रो अप्ठ्यारो आइटीको सेक्टरमा उनीहरूलाई हुन्छ नि नराम्रो कुरालाई राम्रो बनाउनलाई चाहिँ इथिकल ह्याकिङ भनेर त्यसरी बुझ्दा हुन्छ।
भन्नाले जस्तै तिम्रो कसैले चाहिँ तिम्रो इन्टरनेटमा अथवा तिम्रो सोसियल मिडिया, तिम्रो एउटा प्रोफाइल अथवा केही कुरालाई चाहिँ कसैले ह्याक गरिदियो, त्यसमा नराम्रो कुराहरू पोस्ट गरिदियो अथवा तिम्रो भनौँ न ब्याङ्क अकाउन्टहरू नै ह्याक गरिदियो भने त्यसलाई चाहिँ फेरि
अब सोसल मिडिया रिकभर गरेर उनीहरूलाई दिने काम चाहिँ इथिकल ह्याकरको।
नेपालमा धेरै राम्रो काम गरिरहेको रहेछ नि त होइन समेतले। अनि अब 9-10बाट नै तिमीले पहिला नै प्लान गरिरहेको थियौ युके आउने अथवा विदेश आउने भनेर?
होइन, थिएन। मेरो युके आउने प्लान कति बेला भयो भन्दाखेरि म आनन्द काम गरिरहेको थिएँ, पढाइ भइरहेको थियो, नेपालमै इलाममै भइरहेको थियो, राम्रो भइरहेको थियो। मेरो एक दुईजना साथीहरू युके आए, एक दुईजना साथीहरू अस्ट्रेलिया गए। अनि मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ युके थिएन, मैले सोचेको चाहिँ अस्ट्रेलिया थियो होइन। अनि तपाईँको अस्ट्रेलिया चाहिँ कस्तो हुन्छ भने हुन्छ नि अब साथीहरू गएको छ म पनि जान्छु भन्ने मेरो त्यस्तो अब हुन्छ नि।
के कुराले अस्ट्रेलिया थियो?
मेरो गल्ती चाहिँ के थियो भन्दाखेरि साथीहरू गयो म पनि जाने, त्यो फलो गर्न थालेँ मैले होइन। त्यो फलो गरेँ पनि। अनि मैले फर्स्ट ट्राई अस्ट्रेलिया गरेको, अनि अस्ट्रेलिया भएन। अनि कहाँ जाने त अब अस्ट्रेलिया भएन भने नेपालमा बस्न हुन्छ नि अलिकति अब त्यो कस्तो हुन्छ वातावरण चाहिँ अलिक छैन नेपालमा हुन्छ नि। बस्दाखेरि चाहिँ म यो गर्छु त्यो गर्छु भन्दा कुनै फाइनेन्सियल कन्डिसनले अलिकति टाइट बनाउने नदिने हुन्छ नि, फाइनेन्सियल कन्डिसन, साथीभाइहरू त्यहाँ त्यो क्रिएटै छैन क्या त्यहाँनिर। त्यहाँ गएको अनि त्यो सराउन्डिङको माइन्ड मेकअप कस्तो छ भने पढाइ सक्ने, 12 सक्ने, विदेश जाने, नेपालमा त अप्सनै छैन, केही छैन भन्ने। अनि त्यो भएपछि सबले माइन्ड मेकअप मलाई त्यो दियो। त्यो दिएपछि चाहिँ म चाहिँ होइन म पनि अब जानुपर्छ भनेर मैले त्यहाँबाट सोचेँ।
सबैजना गयो अब नेपालमै बस्यो भने त यसले केही गर्न नसकेर चाहिँ यो नेपालमा बसिरहेछ भन्ने खालको त होइन नि।
अँ हो, त्यस्तै मान्छेले सोध्छ, त्यही सोध्छ नि त। तपाईँको जस्तो अब जस्तो हाम्रो कस्तो छ भन्दाखेरि छिमेकीको छोरा कुनै देश गएको छ भने त किन जाँदैनस् भन्ने त्यो एउटा सोच हुन्छ। अनि त्यो भएको कारणले चाहिँ ऊ गइसके पछाडि हुन्छ नि उसको राम्रो छ भन्दैमा मेरो राम्रो हुन्छ भन्ने थिएन। तर कस्तो भने ऊ गयो त तँ पनि जा, त्यो छ नेपालमा अहिले पनि त्यो चलिरहेको छ होइन। अनि म गएँ त्यहाँबाट अस्ट्रेलिया यता एप्लाई गरेँ, भएन। अनि यता युके कहाँ जाने कहाँ जाने भयो। साथीहरू एक दुईजना युकेमा थियो, उनीहरूसँग युकेको बारेमा बुझेँ। युके उनीहरूले पनि भने राम्रो छ, रमाइलो छ, यताउता भन्यो। अनि ल नि त भनेर मैले एप्लाई गरेँ। एप्लाई गर्दाखेरि अब कन्सल्टेन्सी छानियो। कन्सल्टेन्सीले पनि त्यस्तो खुलेर मलाई केही पनि कुरा भनेन हुन्छ नि, यताउता यस्तो हुन्छ, गाह्रो हुन्छ, यताउता केही पनि भनेन। पढाइ के हुन्छ, कति हुन्छ, त्यहाँ उनीहरूले भनेको पढाइ, उनीहरूले भनेको विक पर विक कति क्लास हुन्छ त्यो टोटली डिफ्रेन्ट थियो मेरो। अनि यति घन्टा काम, उति घन्टा काम हुन्छ नि, यति घन्टा कमाइ, उति घन्टा कमाइ, त्यहाँ उनीहरूले बोलेको र यहाँ आएर मैले भएको टोटली डिफ्रेन्ट थियो, गाह्रो थियो मलाई।
अनि तिमीले जस्तै तिम्रो भनौँ न युनिभर्सिटीको फी बाहेक पनि तिमीले कन्सल्टेन्सीलाई धेरै पैसा दिनु पर्यो कि परेन?
हजुर। कन्सल्टेन्सीलाई चाहिँ जस्तो त्यति बेला चाहिँ अब हुन्छ नि फी त तिर्नै पऱ्यो। अब त्यति बेला कन्सल्टेन्सीलाई एक्स्ट्रा त मैले तिरिनँ, तर कन्सल्टेन्सीले भनेको कुराहरू चाहिँ अलिकति विश्वास गरी चाहिँ नहाल्नु भन्छु म,
तिम्रो एक्सपिरियन्सको कुरा भयो टोटल्ली त्यो त होइन, हरेकको अब आफ्नो आफ्नो हुन्छ, कसैको राम्रो होला कसैको नराम्रो होला होइन।
मेरो एक्सपिरियन्सको कुरा हो। हजुर, आफ्नो हुन्छ। हजुर
अनि अब जस्तै अब कन्सल्टेन्सीले तिमीलाई हेल्प गर्यो, तिमी अब युके आउने भयो, डे वानको पनि हामीले कुरा गऱ्यौँ होइन। अब डे वानबाट अगाडि बढौँ न त होइन।
हजुर हजुर।
अब जस्तै नेपालमा हुँदाखेरि चाहिँ तिम्रो एक्सपेक्टेसन्स चाहिँ अब जस्तै म युके जाँदैछु होइन, तिम्रो एक्सपेक्टेसन्स के थियो र बिस्तारै चाहिँ रियालिटी तिम्रो एभ्री डे चाहिँ तिम्रो कसरी चल्दै गयो, केही कति तिमीले एकदम युके आएर चाहिँ मैले यो कुरा चाहिँ बेस्ट मैले सिक्न पाएँ भन्ने चाहिँ तिम्रो के छ?
नेपालमा म हुँदाखेरि तपाईँको नढाँटी भन्नुपर्दा म एक खाना पनि पकाइनँ, लुगा पनि धोइनँ होइन, पहिलो कुरा हो होइन। अनि त्यो भएको कारणले युके आइसके पछाडि मैले सिकेको कुरा चाहिँ हुन्छ नि, रिग्रेट नलागेको कुरा चाहिँ म यहाँ आइसकेपछि जे कुरा पनि सेल्फ डिपेन्ड हुनुपर्ने, साथीभाइ भए पनि साथीभाइले जे कुरामा सहयोग नगर्ने क्या यहाँ चाहिँ हुन्छ नि, आफू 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 चाहिँ आफू हुनु पऱ्यो क्या यहाँ चाहिँ भनेको।
सबैजना बिजी पनि छ नि त फेरि,
आफू सबैजना बिजी छ, आफ्नो लाइफ छ यहाँनिर हुन्छ नि, एकअर्कासँग भेट्ने उता उता केही पनि छैन, आफ्नो एउटा बिजी लाइफ छ सबैको। अनि यहाँ सिकेको कुरा चाहिँ जस्तो म आइसकेपछि एज अ फर्स्ट काम मैले गरेको भनेको म इङ्ग्लिस रेस्टुरेन्टमा टोबी काबरी भन्ने थियो, त्यहाँनिर चाहिँ म एज अ हुन्छ नि किचन हेल्पर भनौँ, सेफै भन्थ्यो तर म I take as a kitchen helper होइन। अनि किचन हेल्पर भएर मैले काम गरेँ। फर्स्ट दिन यति गाह्रो भएको थियो तपाईँको हुन्छ नि, आमा फेरि काम पनि तपाईँको 12-13 आवर काम थियो। त्यो भनेको मेरो लागि त नेपालमा केही नगरेर आएको मान्छेलाई त्यो त अभियसली धेरै नै गाह्रो हो।
फिजिकल्ली मेन्टल्ली तिमीलाई के के कुरामा चाहिँ
फिजिकली मेन्टल्ली हुन्छ नि, ओभरअल एभ्रिथिङ मलाई त लास्टै गाह्रो भएको थियो फर्स्ट डे त हुन्छ नि। अनि फेरि त्यो कस्तो छ भने काम गर, आइज घर, खाना पका, आफै गर, सबै गर, त्योभन्दा चाहिँ मलाई अलिकति गाह्रो गाह्रो भएको थियो।
काम गरेर मात्रै पनि भएन नि त फेरि, जस्तै अब एक्लै हुँदाखेरि त काममा 12-13 घन्टा काममा जानु पऱ्यो, अनि फेरि ट्राभल गरेर फर्केर रुममा आउनु पऱ्यो, अर्को 1-2 घन्टा गयो होइन, अनि फेरि पकाउनु पऱ्यो, त्यो जाँगर कहाँबाट ल्याउने हो फेरि होइन, गाह्रो छ नि होइन।
पर पर गयो, पकाउनु पऱ्यो, जहाँ कहाँ आमा गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अलिकति एक्लैलाई चाहिँ थोरै गाह्रो छ कि जस्तो लाग्छ मलाई पनि। तिमीलाई अब अर्को भनेको जस्तै युनिभर्सिटीको तिम्रो एक्सपिरियन्स कस्तो रह्यो र अहिले चाहिँ कस्तो हुँदैछ तिम्रो, त्यहाँदेखिको चाहिँ कसरी प्रोग्रेस हुँदैछ युनिभर्सिटी? तिमीलाई नेपालमा भन्दा तिमीलाई के कुरा फरक लाग्यो, के कुरा राम्रो लाग्यो होइन, केही नराम्रो कुराहरू पनि अथवा तिम्रो एक्सपिरियन्समा तिमीलाई नराम्रो भोग्नु परेको पनि केही छ भने त्यो पनि युनिभर्सिटी पर्टिकुलर भएर सुनौँ न त होइन।
युनिभर्सिटीको चाहिँ राम्रो कुरा भनेको चाहिँ पहिलो फेसिलिटी, अनि दोस्रो भनेको चाहिँ स्टुडेन्टप्रतिको एटेन्सन हुन्छ नि, जुन उनीहरूको त्यो उनीहरू चाहिँ कस्तो भने पढाइलाई जस्तो हुन्छ त्यो हाम्रो प्र्याक्टिकल छैन जुन नेपालमा, उनीहरूले चाहिँ प्र्याक्टिकल फोकस गरेर हुन्छ नि, त्यो पढाइ चाहिँ मलाई बेस्ट लागेको हो युनिभर्सिटीको चाहिँ।
फेसिलिटिजमा के के कुराहरू तिमीले एक्सपिरियन्स गर्यो र तिमीलाई के कुरा मन पर्यो, जस्तै नेपालमा नभएको तर यहाँ चाहिँ भएको चाहिँ तिमीलाई के कुराहरू दामी लाग्यो त
फेसिलिटिजहरू चाहिँ तपाईँको ओभरअल एभ्रिथिङ इन्क्लुडेड थियो क्या स्टुडेन्टलाई लाइफमा चाहिने कुराहरू, जस्तो हुन्छ नि अब स्टुडेन्टभित्र दिने सेवा सुविधा, स्पोर्ट्स, कम्प्युटर, यताउता चाहिने कुरा, स्टुडेन्ट डे टु डेमा चाहिने कुराहरू चाहिँ लाइब्रेरीहरू सबै राम्रो थियो।
भनेको? स्पोर्ट्स, जिम, लाइब्रेरीको एक्सेस पनि त राम्रो छ नि होइन?
लाइब्रेरी फेरि नेपालको जस्तो हुँदैन त्यो, एक दुईवटा बुक राखेको, एक दुई तिनवटा कम्प्युटर त्यस्तो, यहाँ चाहिँ फरक छ तपाईँको। यहाँनिर चाहिँ लाइब्रेरीमा पनि हुन्छ नि केही कुरा सिक्ने हुन्छ नि, त्यो दामी दामी कम्प्युटरहरू डेभलप,
छुट्टै बसेर लर्न गर्ने प्राइभेट रुमहरू पनि हुन्छ नि होइन?
प्राइभेट रुमहरू पनि हुन्छ,
अनि ग्रुप ग्रुप डिस्कसनको लागि।
ग्रुप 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 डिस्कसनहरू
अनि अर्को मैले उ गरेको छु, जस्तै अब तिमीलाई केही प्रब्लम, आफ्नो सेल्फ केही प्रब्लम भइरहेको छ र पनि तिमीले केही कन्सल्टेसन तिमीलाई चाहियो भने, जस्तै के भन्छ साइकोलोजिकल कन्सल्टेसनहरू होइन, अरू अरू हेल्पहरू पनि चाहियो भनेदेखि गएर त्यो पनि प्रोभाइड गर्छ भन्ने मैले यसो एक्सपिरियन्स गरेको थिएँ।
चाहिँ।
तिमीलाई चाहिँ त्यो कुराहरू थाहा थियो
मलाई केही थाहा थिएन यो बारेमा चाहिँ, यहाँ के हो एक्सप्लोर
यहाँ आइकन चाहिँ आफूले एक्सप्लोर गर्दै जाँदा होइन? नेपालबाट त त्यो यहाँनिर यस्तो होला भन्ने एउटा त्यो क्लियर पिक्चर पहिला त थाहा हुँदैन नि त, यहाँ आइसकेपछि पो।
हो।
अनि तिमीलाई एकदमै ठुलो च्यालेन्ज फेस गर्नु परेको चाहिँ तिमीलाई चाहिँ हुन्छ नि यहाँ आइकन चाहिँ ठुलो च्यालेन्ज तिमीले यो चाहिँ मैले फेस गर्नु नपरेको भए हुन्थ्यो अथवा यो चाहिँ मेरो चाहनै थिएन भन्ने चाहिँ तिमीलाई ठुलो बिग प्रब्लम चाहिँ के लाग्यो?
पहिलो भनेको त जुन मैले एक्सपेक्ट गरेको थिएँ नि, जस्तो म नेपालबाट लोनमा आएको मान्छे हो नि त, म त टोटल्ली प्रपर लोनमा आएको थिएँ। अनि मैले नेपालबाट के सोचेर आएको थिएँ भने म पढेर फी तिरेर कमाएको पैसाले ऋण पनि तिर्छु भनेर आएको थिएँ क्या, त्यहाँसम्म सोच बनाएको थिएँ मैले। अनि त्यो सोच चाहिँ यहाँ आएपछि प्रपरली डिफ्रेन्ट मिलेन, किनकि तपाईँको यहाँ आएपछि खानु पऱ्यो, पढ्नु पऱ्यो, बस्नु पऱ्यो, त्यो मलाई टोटली गाह्रो पनि लाग्यो। अनि फी तिर उता घर पैसा पठाउने त कथा मात्र हो, त्यो त नसोच्ने नै थियो। यहीँनिर मलाई गाह्रो थियो, रियालिटी नै गाह्रो थियो, किनकि तपाईँको त्यो 20 घन्टाले स्टुडेन्टलाई एज अ स्टुडेन्ट लाइफ होइन, तपाईँको खाना पनि एकदमै गाह्रो हुन्छ नि, पढ्नको लागि पनि फी जुटाउनु चाहिँ अलिक गाह्रो, कमाए पनि त्यो पैसाले चाहिँ टेक ओभर हुन्छ नि, रन ओभरै नहुने, त्यस्तो थियो मेरो।
रियालिटी नै त्यही भयो नि त तिम्रो होइन? मलाई अर्को सोध्नु मन लागेको, र प्लस अब यो चाहिँ धेरै मान्छेहरूको पनि सोचाइ हो, जस्तै अब तिमीले फाइनेन्सियल कुराहरूमा त एकदमै गाह्रो छ भन्ने कुराहरू त अब तिमीले पनि भोगेको र अब धेरै मान्छेले भोगिरहेको पनि छन्। प्लस फेरि कसैको केसमा यो गाह्रो पनि नभइरहेको पनि हुनसक्छ। इजिली चाहिँ अब इजिली त नभनौँ, मान्छेले मेहनत गरिवरी पनि गरिरहेको हुनसक्छ होइन। तिमीलाई जति पनि यो फाइनेन्सियल प्रब्लमहरू पऱ्यो नि होइन, त्यसलाई चाहिँ तिमीले कसरी कोपअप गर्न सिक्यौ? तिमीले के गरी चाहिँ सर्ट आउट गर्दैछौ? अहिले कस्तो चल्दैछ त?
मेरो चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ जस्तो मैले त्यो 20 घन्टा गरेर तपाईँको हुन्छ नि, यहाँ चाहिँ अब क्यास इन ह्यान्ड भन्ने हुन्छ, त्यो चाहिँ इलिगल हो हुन चाहिँ, तैपनि अब त्यो चाहिँ नगरी पनि नहुने हुन्छ नि। एज अ स्टुडेन्ट चाहिँ त्यो 20 आवरै नपुगेर मेनी स्टुडेन्ट म मात्र होइन धेरैजनाहरू चाहिँ गर्ने काम यो पनि गरेर अनि हुन्छ नि उनीहरू त्यो रिकभर गर्ने।
काम पाउन सजिलो छ त त्यसरी?
काम पाउन त्यति सजिलो चाहिँ छैन, त्यति खोज्ने चाहिँ अब कसरी भन्दाखेरि अब त्यही हो, डुवर टु डुवर जाने, आफैले गरेको ठाउँमा हुन्छ नि, तपाईँको बसिरहेको काम गरिरहेको ठाउँमा मलाई अलिक 1-2 घन्टा दे हुन्छ नि।
कसरी खोज्ने आफू बसिरहेको
तर पैसाको कुरामा चाहिँ जस्तो तपाईँ जुन पैसा दिइरहेको छ तपाईँलाई ट्याक्स तिरेर, त्यो पैसा नभएर चाहिँ त्यो पैसाको आधी नै बरु दिएर भए पनि त्यसरी गर्ने म गर्छु भनेर चाहिँ अनि त्यसरी कम पैसामा गर्छु भनेर चाहिँ उनीहरू गरिरहेछन्, म पनि गरिरहेको थिएँ अहिले पनि।
कम पैसामा
अनि त्यसरी नै मैले चाहिँ त्यो पैसालाई सेभिङ गर्दै गर्दै हुन्छ नि तपाईँको खाइ नखाइ गरेर भए पनि सेभिङ गर्दै घर पठाउने गरेको थिएँ मैले चाहिँ।
घर पठाउनु पनि पोसिबल भयो एक्लैले?
एक्लैले गाह्रो चाहिँ गाह्रै हुन्छ, तर हुन्छ नि तपाईँको सबै त सकिँदैन नै, तर रन भइरहेको थियो, थोरै थोरै गरेर भए पनि थोरै पठाइरहेको थियो।
पढाइमा फोकस गर्नु टाइम भ्याउँछ। अब जस्तै भनौँ न, अब युके आउने, अब हाम्रो चाहिँ कस्तो हुन्छ, नेपालमा भएन, अब युके पुगिसकेपछि अथवा विदेश गइसकेपछि चाहिँ हामीले धेरै कुरा अचिभ गर्न सकिन्छ, ठुलो ठाउँ हो होइन, धेरै अपर्च्युनिटी भएको ठाउँ हो, काम पनि अब भेराइटिज अफ कामहरू हुन्छ भन्ने एउटा एक्सपेक्टेसन त मनको कुनामा कता कता राखि नै रहेको हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
तिमीलाई चाहिँ कस्तो लाग्यो अब यो कुरा, जस्तै उताबाट सोचेर आइरहेको थियो करियर वाइज आफ्नो आफ्नो गोलहरू, म लाइफमा चाहिँ म यो गर्छु लाइफमा चाहिँ, जस्तै तिमी कम्प्युटर IT सेक्टरको फिल्डमा तिमीले काम गरिरहेको थियौ नेपालमा होइन, नेपालमा हुँदाखेरि जुन तरिकाले तिमीले आफ्नो करियर तिमीले प्रोग्रेस गरिरहेको थियौ नि होइन, त्यो कुरालाई यहाँ आइसक्दाखेरि त्यसरी नै ब्यालेन्स गर्न सकिरहेको छौ त?
मैले हो यो कुरा चाहिँ कस्तो छ भने तपाईँको, म त्यहाँबाट आउँदाखेरि मैले यो त्यही सोचेर पनि आएको थिएँ, म भोलि पर्सि गएर हुन्छ नि चेन्ज गरेर म यो कोर्समा लागेर म यो पढेर म युकेमै केही गर्छु भनेर पनि सोचेको चाहिँ थिएँ। तर त्यो सोच चाहिँ पुरा भएन, किनभने तपाईँको यहाँ आइसकेपछि पहिलो कुरो सब्जेक्ट चेन्ज गर्न अलिकति गाह्रै पनि छ, प्रायः मिल्दैन पनि धेरै युनिभर्सिटीमा। अनि तपाईँको अर्को भनेको फाइनेन्सियल प्रब्लम भइहाल्यो, आफ्नो आएको पैसा छँदैछ, त्यसले गर्दाखेरि माइन्डमा चाहिँ धेरै कुरा खेल्ने क्या तपाईँको हुन्छ नि, त्यसलाई अगाडि बढाउनै नसक्ने, आफूले पढेको कुरालाई पनि चेन्ज गर्छु नि त भनेर त्यो माइन्ड मेकअपै नहुने खालको थियो। अनि त्यो भएको कारणले चाहिँ जे चलिरहेको थियो त्यसलाई नै अब अगाडि दिनुपर्ने बाध्यता पनि हुन्छ यहाँ चाहिँ।
करियरमा चाहिँ भनेपछि अलिकति आफूले सोचेको तरिकाले चाहिँ टाइमहरू छुट्याउन सकिँदैन भनौँ न होइन, काम पनि गर्नु पऱ्यो, 12-13 घन्टा काम गर्नु पऱ्यो, अनि अलिकति भनेपछि कसैले चाहिँ गर्न पनि सकिरहनु भएको होला, त्यो चाहिँ राम्रो कुरा भयो होइन।
घन्टा।
सो अब जस्तै तिम्रो आफ्नो इच्छाले त तिमीले करियरलाई त अगाडि बढाउन सकिरहेको छैन नि त होइन, what next? अब तिमीले के सोचिरहेको छौ अगाडि चाहिँ कसरी गर्दाखेरि चाहिँ म नेपालबाट यहाँ आएपछि पनि मैले नेपालमा जस्तो प्रोग्रेस गरिरहेको थिएँ त्यो लेभलमा अहिले गर्न नसके भने अब आउने दिनहरूमा चाहिँ मैले यसरी गरेँ भने चाहिँ राम्रो हुन्छ भन्ने वे आउटहरू छ त युकेमा साँच्ची?
युकेमै चाहिँ अब कस्तो छ भने तपाईँको छ, यो देशमा छ, गर्नेलाई छ, तर कस्तो भने कस्तो सिचुएसनमा छ भन्दाखेरि जो अहिले अब नेपालबाट आउँदै हुन्छ नि उनीहरूलाई पनि म के भन्न चाहन्छु भने यही पोडकास्टबाट तपाईँहरू भोलिको दिनमा सबै लोन गरेर आउँदै हुन्छ भने चाहिँ त्यो नगर्नु। पहिलो कुरा तपाईँको होइन फाइनेन्सियल ब्याकग्राउन्ड टाइट छ, भोलि गएर तपाईँको हुन्छ नि छोराछोरी जो होस्, दाजुभाइ जो होस्, भोलि गएर त्यहाँ युके पठाएर
ओके, यस्तो गरौँ, सरी मैले बिचमा कुरा काटेँ होइन, who should come to UK? को चाहिँ भनेको युके चाहिँ कस्तो सिचुएसनमा चाहिँ युके आउँदाखेरि चाहिँ बेटर होला होइन, कस्तो सिचुएसनमा चाहिँ युके आउँदाखेरि चाहिँ गाह्रो होला त भन्ने तिम्रो एक्सपिरियन्स के छ त?
होस्। हजुर हजुर हजुर। हो, यसमा चाहिँ म यही जोड्दै थिएँ। तपाईँको कस्तो छ भने, जस्तो मैले अघि भनिहालेँ, जस्तो जो चाहिँ अलिकति हुन्छ नि फाइनेन्सियल ब्याकग्राउन्ड टाइट छ, फाइनेन्सियल नेपालमै जसको अब फाइनेन्सियल चाहिँ पछाडिपट्टि ब्याकअप चाहिँ अलिकति टाइटै छ, लोन लिएर लोन लिए पनि त्यो भोलि गएर मेरो छोरा या छोरी या दाजुभाइ जोसुकै होस् युके गयो भने भोलि उसले गएर युकेमा गएर पढ्न सकेन भने म चाहिँ यताबाट ठेलिदिन्छु, पढाइ चाहिँ सक्छ भन्ने चाहिँ हुनु पऱ्यो।
ब्याकअप छैन भनौँ न, लोन लिएर आउनुपर्छ।
तर जस्तो तपाईँको युके आयो, ल मैले छोडिदिएँ त पढ, तँ कमा, ऋण पनि तँ तिर भनेर त्यसरी छोडिदियो भने चाहिँ त्यो चाहिँ नगर्नु भन्छु म नेपालबाट आउनेलाई पनि। यो चाहिँ मेरो ह्युज हुन्छ नि एउटा रिक्वेस्ट पनि हो, यो चाहिँ नगर्नु भन्छु। किनकि जस्तो फाइनेन्सियल ब्याकग्राउन्ड टाइट छ भने तपाईँ आउनु, युके राम्रो छ पढ्नको लागि, सेवा सुविधादेखि लिएर हाम्रो देश हेरी युके टप कलेजहरू छ, राम्रो छ पढ्नको लागि। तर फाइनेन्सियल ब्याकग्राउन्ड टाइट छैन भने अनि भोलिको दिनमा गएर हुन्छ नि इमोसनल मेन्टली अलिकति स्ट्रङ हुन सक्दिनँ म भने त्यो चाहिँ नगर्नु भन्छु, युके चाहिँ त्यसरी नआउनु भन्छु।
अब हरेक इन्डिभिजुअलको एक्सपिरियन्स त छुट्टै हुन्छ होइन, अर्को अर्को भनिरहने क्या सबै मान्छेले कुरा गरेर विदेशमा त नेपालीले नेपालीलाई बेच्छ अरे, नेपालीले नेपालीलाई हेप्छ अरे भन्ने यो कुरा चाहिँ फेरि जसले यो पहिल्यैदेखि गरिआएको कुरा हो नि त होइन।
हजुर। हो हो।
रियालिटी चाहिँ के रहेछ, तिमीले चाहिँ के भोग्यौ यो कुरामा, कस्तो लाग्यो? जस्तो साथीभाइको जुन सर्कल हामी नेपालमा हुन्छ नि, नेपालको एउटा साथीभाइको सर्कल, नेपालको इन्भाइरोमेन्ट र यहाँ चाहिँ तिमीले कसरी फरक अथवा सिमिलर पायो?
नेपालमा भएको साथीको र यहाँ भएको साथी टोटली डिफ्रेन्ट छन्। यहाँ नेपालमा भएको साथी भनेको लन त रमाइलो गर्ने, एकअर्कालाई सहयोग सापट भनौँ के भनौँ त्यो आफ्नो ठाउँमा छ। यहाँ पनि हुन चाहिँ हुन्छ, तर यहाँ चाहिँ कस्तो हुन्छ भने उनीहरूको आफ्नो एउटा लाइफ चलिरहेको हुन्छ, त्यो लाइफमा चाहिँ उनीहरूले साथी भनेर पनि छिराउँदैनन् क्या, त्यो उनीहरूको आफ्नो एउटा त्यो लाइफ चलिरहेको हुन्छ, आफ्नै प्रेसर चलिरहेको हुन्छ होइन, आफ्नै हुन्छ नि आफ्नै वे टु वे लाइफको त्यो जिन्दगीमा आफ्नै उनीहरूको प्रब्लम, उनीहरूको प्रब्लममा चाहिँ साथीलाई नमिसाउने भन्ने हुन्छ।
प्रायः
तपाईँको त्यस्तो चलिरहेको छ क्या यहाँ चाहिँ। अनि त्यो भएको कारणले त्यो नेपालमा भएको साथीको र यहाँ भएको साथीको चाहिँ टोटली फरक छ, हेल्पदेखि लिएर यताउता। तपाईँले अघि भने जस्तो नेपाली यता बेच्ने उस्ने गर्छ भने धेरैजना जस्तो त्यो पनि परेको छ, मैले पनि देखाएको छु। कसरी अब त्यो बेच्ने ओर्छ भन्दा कस्तो बेच्ने ओर्छ भन्दाखेरि तपाईँको सहयोग गर्छु भन्ने अनि भोलि गएर नगरिदिने हुन्छ नि, अब पैसाको कुरामा होस् या जे कुरामा होस्, कामको कुरामा होस्, काम खोजिदिन्छु भन्ने कुरामा होस्, गरिदिन्छु भन्ने, तर सबैजना त्यो हुँदैनन्। तर धेरैजना जस्तो चाहिँ लगभग नेपालबाट आउँदाखेरि पनि म नेपाली साथीभाइ भेट्छु अनि उनीहरूले काम खोजिदिइहाल्छ भनेर चाहिँ त्यसरी पनि नआउनु भन्छु म चाहिँ।
कतिजना मैले अब जस्तै कतिजनाले राम्रो हेल्प पनि गरिरहनु भएको होला युकेमै भए पनि होइन, कतिजनाहरूले चाहिँ एकअर्कालाई गाह्रो पर्दाखेरि सहयोग गर्ने त्यो पनि एउटा त छँदैछ, हाम्रो एउटा साइडमा हुनुहुन्छ उहाँ राम्रोहरू पनि होइन। तर अब मैले पनि यसो एक्सपिरियन्स गरेको जस्तै यो फेसबुकहरूमा पनि एकदमै स्क्यामहरू होइन, रुमको रेन्टहरू चाहिँ यति भनेर राख्ने अनि त्यसपछि डिपोजिट पठाउन लाउने, अनि त्यो पैसा पठाएपछि मान्छे नै छैन, अनि त्यो पैसा गयो।
स्क्याम मान्छे हो गयो
त्यो भर्खर नेपालबाट आएको मान्छेहरूलाई त त्यो त थाहा हुँदैन नि त, अब यहाँ कसरी रुम बुक गर्ने, जस्तै अकोमोडेसन लिनु पऱ्यो, घर लिनु पऱ्यो भने कसरी लिने भन्ने कुराहरू त सुरुमा त थाहा हुँदैन। अनि खोज्दै जाँदाखेरि इन्टरनेटमा खोज्ने हो होइन, अनि इन्टरनेटमा खोज्दै जाँदाखेरि फेसबुकहरूमा पनि अब मार्केट प्लेसमा मान्छेले देख्छ अनि मेसेज गर्न थाल्छ, अनि त्यहाँबाट कतिजना स्क्याममा परेको हुन्छ क्या।
थाहा हुँदैन।
त्यो भएर पैसा चाहिँ सकेसम्म आफूले थाहा नभएसम्म, 100% ढुक्क नभएसम्म, मान्छे नभेटेसम्म चाहिँ होइन, सकेसम्म पैसाहरू ट्रान्जेक्सन नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई पनि। अनि कतिजनाले चाहिँ फर्स्टमा आउँदाखेरि प्रब्लम फेस गर्ने भनेकै कहाँबाट कोठा खोज्ने होइन, कहाँबाट चाहिँ काम खोज्ने, अनि सामानहरू कसरी किन्ने।
हो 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 हजुर
एउटा फन्नी एउटा रमाइलो कुरा सोधिहालौँ न त होइन। अनि तिमी आयो युके, युके आइसकेपछि त अब फर्स्टमा जस्तै ग्रोसरिज अब सामान खानेकुरा यताउता किन्न जानु पऱ्यो नि त होइन, तिमीलाई नेपालको र यहाँको चाहिँ के कुरा फरक लाग्यो, कस्तो लाग्यो यहाँ चाहिँ?
हजुर। अब हाम्रो देश हेरी युके टोटली डिफ्रेन्ट छ। तपाईँको जस्तो सामान किन्नेदेखि लिएर पनि म यसमा पनि अलिकति कन्फ्युजै थिएँ सुरुमा आउँदा त। यहाँको अब हुन्छ नि त्यो छिर्ने सिस्टम, लिने सिस्टम, तिर्ने सिस्टम, टोटली फरक थियो। मलाई चाहिँ अलिकति सुरुमा त गाह्रै भयो, म साथी बिना त जाँदै जान्न थिएँ, किनकि मलाई साथी पनि चाहिन्थ्यो। म एक्लै गएर किनेर ल्याउँछु भनेर त्यो त थिएन, मनमै थिएन मलाई। अनि त्यहाँ गएपछि साथीभाइसँग त्यो जो पहिला आएका थिए उनीहरूसँग गएर अनि सिकेर मात्र मैले गरेको, किनकि डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीमा टोटली डिफ्रेन्ट छ। अनि त्यो भएको कारणले डेभलप कन्ट्रीमा भएको कारणले चाहिँ अलिकति सिक्नुपर्छ सुरुमा। अनि जस्तो तपाईँले अघि भनिहाल्नुभयो, जस्तो यो रुमसुम भन्नुभयो नि, यताउता स्क्याम सिस्क्याम त्यो पनि छ। मैले पनि धेरैजना भेटेको छु त्यस्तो हुन्छ नि, स्क्याम सिस्क्याम गरिदिने, कसैलाई पैसा दिएर तपाईँको जस्तो म गरिदिन्छु भन्ने तर नगरिदिने त्यो पनि छ। तर म यसमा के भन्छु भने आफू जबसम्म स्योर हुँदैन होइन, पैसा दिने बेला पनि म कसलाई दिँदैछु, यहाँ यो देशमा नढाँटी भन्नुपर्दा भोलिको दिनमा गएर दाजुले भाइलाई विश्वास गर्ने नि उयो छैन क्या यहाँनिर चाहिँ, कस्तो भने त्यस्तो सिचुएसन पनि छ क्या यहाँ।
अझ अर्को मलाई बिचमा थप्नु मन लाग्यो, सरी ल, बेस्ट भनेको क्या हामी चाहिँ डराउँछौँ क्या फर्स्टमा आइसक्दाखेरि।
हजुर हजुर
तपाईँहरू जस्तै आउनुहुन्छ नि होइन, जो पनि हामी आउँछौँ नि, आइसकेपछि हामी जस्तै स्टुडेन्ट भिजामा आएको छौँ भनेदेखि फर्स्ट प्लेस भनेको चाहिँ हामी युनिभर्सिटी जानुपर्छ क्या।
युनिभर्सिटी हुनुपर्छ
युनिभर्सिटीमा गएर कुरा गऱ्यो भने कति प्रब्लमको सल्युसन त्यहीँबाट हुन्छ नि त होइन।
हो, तिमीबाट हो हो हुन्छ
हेल्प गर्ने कति टिमहरू हुन्छ, अकोमोडेसन चाहिरहेको छ उनीहरूले भनिदिन्छ नि त, मजाले भनिदिन्छ, फेरि पोलाइट, एकदम पोलाइट भएर होइन।
भनिदिन्छ भनिदिन्छ
तपाईँहरूलाई जे प्रब्लम छ, मेरो पनि सेम रिक्वेस्ट क्या, जस्तै आफूलाई परेको प्रब्लम चाहिँ एटलिस्ट काहीँ एउटा अथेन्टिक ठाउँमा गएर नभनेसम्म चाहिँ आफै एक्लै सफर गर्ने हो क्या।
हजुर हो
अनि कामको कुरामा पनि युनिभर्सिटिजमै पनि कति राम्रो अपर्च्युनिटिजहरू पनि हुन्छ। इन्टरनेसनल स्टुडेन्टहरूले पनि यहाँ आइकन जस्तै युनिभर्सिटीमै पार्ट टाइम काम गरिरहनु भएको पनि त कतिजना छ नि त होइन।
हजुर
सो हामीले सायद अब मेरो पनि पर्सनल एक्सपिरियन्सको कुरा हो, हामी सबैको डिफ्रेन्ट हुन्छ। मैले अघि भनेको जस्तो कोही चाहिँ एकदम छिटो आफू अगाडि गएर प्रब्लमलाई चाहिँ ट्याकल गर्ने, सोध्ने, इन्फर्मेसन लिने हुन्छ।
हजुर
अब कोही चाहिँ हामी चाहिँ हिचकिचाउँछौँ, फेरि इङ्ग्लिस अलिकति होइन, ब्रिटिस इङ्ग्लिस फेरि अलिक फरक छ, बुझ्न गाह्रो छ नि सुरुमा आइकन त होइन।
यसो एसेन्ट फरक छ फरक छ। यो तपाईँले भनिहालेँ रोकिहालेँ कि इङ्ग्लिस एसेन्ट भन्दाखेरि तपाईँ कस्तो थियो भन्दाखेरि, जब म युके आएँ म नढाँटी भन्नुपर्दा इङ्ग्लिस बुझेँ पनि पढेँ पनि यहाँको इङ्ग्लिस चाहिँ फरक छ क्या अलिकति हुन्छ। ब्रिटिस एसेन्ट चाहिँ अरू इङ्ग्लिसभन्दा फरक छ, जस्तो अमेरिकन इङ्ग्लिस हुन्छ नि, अस्ट्रेलिया इङ्ग्लिसभन्दा चाहिँ ब्रिटिस एसेन्ट चाहिँ अलिक गाह्रो इङ्ग्लिस पनि हो बुझ्नलाई। म आफैलाई पनि बुझ्नलाई एक महिना त लागेकै थियो। त्यो जहाँ म काम गर्थेँ त्यहाँ पनि डबल ताल सोध्नै पर्थ्यो क्या मैले के भनेको भनेर। त्यसरी अनि बिस्तारै सिक्दै सिक्दै गएपछि बानी चाहिँ हुन्छ, तर मलाई अलिकति फन्नी कुरा यो पनि लागेको थियो।
तर युनिभर्सिटीमा चाहिँ इङ्ग्लिस चाहिँ फेरि एकदमै राम्रो छ नि त होइन।
राम्रो छ,
इङ्ग्लिस भनेको राम्रो क्लियरली बुझाएर बिस्तारै नै त्यो बोल्ने तरिका पनि डिफ्रेन्ट हुन्छ नि त।
क्लियर बुझ
तर बाहिर नर्मल मान्छेहरूसँग हामीले गएर पब्लिकमा बोल्दा र युनिभर्सिटीको चाहिँ फेरि इन्टायरली फरक हुन्छ नि त होइन।
फरक छ। हजुर
के भएको थियो छैन होइन। अनि अब एक कुरा गर्दै जाँदाखेरि what next त होइन। अब इलामको केटा होइन युकेमा आइरहेको छ, अहिले युकेको नर्थमा बसिरहेको छ, जिन्दगी चाहिँ यता चलिरहेको छ होइन।
हजुर हजुर हजुर
धेरै टाढादेखि धेरैवटा सपनाहरू बोकेर अब हरेक मान्छेको छ नि त, म यहाँ आएर म केही गर्दिनँ, म उस्तो उस्तो भनेर त मान्छे छैन नि त।
हजुर
हरेकको आफ्नो आफ्नो सपनाको झोलाहरू त बोकेर आइरहेको छ सबले होइन। अब what next त के हुँदैछ त लाइफमा?
लाइफमा अब मेरो चाहिँ कस्तो छ भन्दाखेरि अब मेरो प्लान चाहिँ अब अगाडिको दिनमा चाहिँ अब म चाहिँ सायदै अब यहाँ जति एक्सपिरियन्सहरू लिएँ, जस्तो मैले नेपालमा केही नगरेको यहाँ आइकन मैले धेरै कुरा सिकेँ, जस्तो म अब एज अ सेफ भएर काम गरेँ हुन्छ नि, तपाईँको इङ्ग्लिस रेस्टुरेन्टमा एज अ सेफ भएँ, चाइनिज रेस्टुरेन्ट, फेरि यहाँ फिल्डमा काम गर्दाखेरि एउटा फिल्ड होइन धेरैवटा फिल्डमा मैले एक्सपिरियन्सहरू लिएँ। अनि हो त्यो पोजिटिभ थिङहरूलाई लिएर चाहिँ म अब बिस्तारै नेपाल जाँदैछु। अनि नेपाल गएर चाहिँ हुन्छ नि आफ्नै एउटा अब यहाँ सिकेको कुरालाई चाहिँ यहाँ सिकेको चाहिँ अरू कुराहरू छ त्यसलाई चाहिँ त्यहाँ गएर इम्प्लिमेन्ट गर्ने भन्ने मेरो एउटा सोच छ। अनि नेपालमै पनि केही गर्ने भन्ने एउटा मेरो आफ्नै पनि पर्सनल सोच हो।
सो अब चाहिँ जस्तै अब यसलाई कसरी भन्नु मिल्छ होला, जस्तै you think अब तिमीलाई लाग्छ कि तिमी नेपाल फर्केर चाहिँ तिमीले बेटर गर्न सक्छौ जस्तो लाग्यो, यो त ठुलो च्यालेन्ज हो नि त होइन। अब अहिले अब देशको सिचुएसन हेरौँ न, भर्खर जेनजी आन्दोलन भनेर यत्रो आन्दोलनहरू भयो, यतिजना मान्छेहरूलाई मारियो, मारेको हो यो, म त त्यही भन्छु होइन। अब यसमा पछि कसैले मलाई गालीहरू नदिनु होला, तर जुन रूपमा चाहिँ हामी जस्तो युथ, हामीभन्दा सानो युथ स्कुल युनिफर्ममा टाउकोमा यहाँनिर होइन, जुन तरिकाले डाइरेक्ट अब यसरी सिचुएसन क्रिएट भयो, अब यथार्थ के हो भन्ने कुरा त हामीलाई अझै पनि थाहा छैन, पछि त्यो अब थाहा होला होइन।
थाहा छैन।
तर जुन घटना देखियो त्यो चाहिँ एक्सेप्ट गर्न लायकको त थिएन नि त होइन।
हजुर, भएको थिएन।
कन्ट्री त अब अझै धकेलिँदैछ नि त, पछाडि जाँदैछ नि त होइन। अब प्लस अब अर्को फेरि हाम्रोमा के छ भने विदेशबाट फर्केर आयो भनिसकेपछि नेपाली सोसाइटीले, नेपालको समाजले मानिहाल्नलाई अलिक गाह्रो मान्नुहुन्छ नि त। जस्तै हाम्रै परिवारकै, मेरै परिवारको पनि मैले कुरा गरेँ भने 50 पटक सोच्नुपर्छ होला, फर्किने नफर्किने के गर्ने।
हजुर, पर्छ पर्छ।
अब तिमीले त एउटा डिसिजन लिएर बसिसकेको छौ नि त होइन।
हजुर,
अब कतिको गाह्रो छ यो प्रोसेस, तिमीलाई कस्तो लागिरहेको छ?
अब यस्तो छ, त्यहाँ मेरो नेपाल मेन जानुको कारण चाहिँ जस्तो हुन्छ नि, अब तपाईँको त्यहाँ गएर चाहिँ जस्तै सिकेको कुरालाई चाहिँ लिएर नेपाल जाने भन्ने छ। तपाईँले अघि कुरा गरिहाल्नुभयो जेनजी आन्दोलनको, जतिजनाले ज्यान गुमाउनु भएको छ नि, म यही पोडकास्टबाट पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन।
एकदमै
अनि जस्तो अब यो नेपाल जाने कुरामा चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ मैले के सोचेको छु भने जुन एक्सपेक्ट लिएर म नेपालबाट युके आएको थिएँ, अब युकेबाट जाँदाखेरि चाहिँ मैले केही गर्छु म हुन्छ नि, म पनि अब त्यहाँ यहाँ आएर यतिसम्म दुःख गरियो कि अब मैले नेपालमा सोचेको पनि थिइनँ म यो दुःख गर्छु भनेर, तर त्यो दुःख यहाँ आएर मैले गरेँ। भोलिको दिनमा म यो दुःख चाहिँ नेपालमा गएर एकताल ट्राई गर्छु, त्यहाँ पनि हुन्छ होला नि त, यहाँ गर्दा हुन्छ भने त्यहाँ गर्दा किन हुँदैन त भन्ने म चाहिँ त्यहाँ गएर ट्राई गर्दैछु।
किन हुँदैन एक्ज्याक्टली होइन। अब तिम्रो बिहाफमा यदि मैले बोल्नु मिल्छ र मैले तिमीलाई सपोर्ट गर्नु मिल्छ भने म सबैजनालाई, जस्तो हाम्रो सोसाइटी, हाम्रो सबैजना दाजुभाइ दिदीबहिनी नेपालमा जति पनि हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ, मेरो पनि एउटा अब रिक्वेस्ट चाहिँ के हुन्छ भने जस्तै यहाँ के छ भन्ने त हामीले देखिरहेको भोगिरहेको छौँ नि त, कतिको गाह्रो छ।
अच्छा, हजुर,
जस्तै यति बेरसम्म हामीले कुरा गऱ्यौँ होइन, अब आर्थिक रूपमा हामीलाई के कति चुनौती हुन्छन्, कसरी गर्नुपर्छ, ल काम पायो, पैसा पनि कमायो होइन, तर त्यो काम गर्न कति गाह्रो छ फेरि होइन।
हजुर, हजुर, काम पायो, कमा कति गाह्रो छ हो।
त्यति गर्दा गर्दैखेरि पनि आफ्नो करियरलाई अगाडि नबढिसकेपछि चाहिँ अब होइन म योभन्दा बेटर त म नेपालै गएर गर्न सक्छु भन्ने जुन हिम्मत तिमीले लिएर अगाडि बढ्न आँटिरहेको छ नि त होइन।
हजुर,
यो बेलामा चाहिँ देश जुन तरिकाले परिवर्तन भइरहेको छ नि, अहिले हामी पोजिटिभतिर लागौँ, सबै मिलेर गरौँ, सबैले राम्रो गरौँ भन्ने जुन एउटा मेसेज गइरहेको छ नि, मलाई लाग्छ तिमीले धेरैजना नेपाली जसले चाहिँ विदेशमा आउनुभएको छ होइन र हिम्मत गर्नुभएको छैन नि ब्याक फेरि जानलाई, त्यो हिम्मत चाहिँ तिमीले गरिरहेको छौ।
हजुर, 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 हजुर,
सो अरूमा हेर्नुभन्दा पनि आफूलाई चाहिँ बिलिभ गर्नु पऱ्यो। प्लस अब हाम्रो जति पनि हुनुहुन्छ नि ले सपोर्ट होइन, तिमीलाई चाहिँ अब गएर कस्तो चाहिँ अरूहरूले क्रिएट नगरिदिनु होला भने ए यो त केही गर्न नसकेर नेपाल फर्क्यो भन्ने चाहिँ नहोस् क्या।
हजुर,
आफ्नो देशको लागि फेरि म आफ्नै देशमा बसेर के गर्छु भन्दाखेरि चाहिँ एटलिस्ट एउटा पोजिटिभ इनर्जी क्रिएट हुने माहौल भइदियो भने चाहिँ सायद तिमीलाई पनि अलिक सजिलो हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर,
सो तिम्रो सपोर्टमा चाहिँ म अहिले यहाँदेखि नै सबैजनाको लागि चाहिँ यो एउटा अनुरोध पनि हो होइन, बरु मिलेर गरौँ। तिमीलाई भएको आइडिया अब तिमीले गएर इम्प्लिमेन्ट गर्न खोजिरहेको छौ, यो कुरामा चाहिँ अब सपोर्ट हुनुपर्छ जस्तो लाग्छ। अब सुन्दाखेरि अलिक अर्कै सुन्नुहुन्छ होइन, do you regret तिमीलाई नेपाल जानुमा फेरि पछुतो लागिरहेको छ मनमा?
हजुर। मलाई चाहिँ रिग्रेट चाहिँ छैन। किन छैन भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, त्यहाँ नगरेको कुरा मैले यहाँ गरेको छु, त्यहाँ नदेखेको दुःख मैले यहाँ देखेको छु होइन। तपाईँको यहाँनिर सायद अहिलेको मेरो साथीहरूले नेपालमा जो नेपालमा छ नि उनीहरूले त्यो दुःख भर्सक नपाओस्, अनि उनीहरूलाई पनि जो जो आउने छ नि मलाई हेरेर कनि यो कुरामा चाहिँ के भन्छ भने धेरैजना जस्तो चाहिँ मलाई हेरिकन ए समीरको त राम्रो छ, मोज गरिरहेछ युकेमा भनेर बसिरहेछन्। के भन्छु भने त्यो मेरो एक दुईवटा फोटो बिचतिर खिचेको फोटोलाई हेरेर चाहिँ युके नआउनु भन्छु म। कस्तो छ भन्दाखेरि युके चाहिँ मैले अघि भने जस्तो सर्टमा भन्छु, जसको ब्याकग्राउन्ड टाइट छ आउनु, जसको फाइनेन्सियल कन्डिसन राम्रो छैन भोलि गएर ऋण तिर्छ यसले भनेर चाहिँ त्यो त्यसरी नपठाउनु भन्छु क्या। किनकि उसलाई पढ्न पठाएको पढ्न दिनु भनेर चाहिँ म त्यसरी भन्छु। तर भोलि गएर पठाउने अनि पढ पनि भन्ने ऋण पनि माग्ने त्यसरी चाहिँ नगरिदिनु भन्न चाहन्छु म सबैलाई आउँदाखेरि चाहिँ।
अझ होइन आउनु होइन आउनु, अब हामी यहाँ बसेर नआउनु पनि अझ भन्न मान्छेहरूलाई मन पर्दैन त्यो कुरा होइन, तर आउनु होइन, आए पनि रिसर्च गरौँ होला बरु होइन, अलिकति बुझ्नुहोस् पहिले, तपाईँलाई कन्फ्युज भएको कुरा कुनै छ भने त्यो बुझ्नुहोस्, बरु सोद्धा हुन्छ हामीलाई पनि होइन।
हजुर। रिसर्च गर्नु।
कन्ट्याक्ट डिटेल्सहरू हामी राखिदिन्छौँ, हाम्रो इमेलहरू अथवा कन्ट्याक्ट नम्बरहरू पनि हामी त्यो गर्छौँ, लिङ्कमा हामी गर्छौँ होइन, बरु सोध्नुहोस्, हामीलाई थाहा भएको we are ready to होइन, हामी भन्छौँ, हेल्प गर्नको लागि हामी रेडी पनि छौँ, कुनै कुरा हामी गर्न सक्छौँ भने होइन, आइडिया एउटा दिनको लागि यस्तो छ भन्नको लागि।
अच्छा अच्छा। हेल्प या हो।
तर रिसर्च नगरिकन आउँदाखेरि चाहिँ अलिकति गाह्रो, सुरुमा कोपअप गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ होइन।
हो, यो तपाईँको जस्तो मेन पोइन्ट यही हो। मान्छेहरू कस्तो छ भने नेपालमा बसेको छ, साथी युके गएको छ, म साथीको पछि युके जान्छु। उनीहरू भोलिको जुन सोच छ नि, जस्तो म युके गएर यो पढ्छु, यो पढेर मेरो अगाडिको चाहिँ के हो त, त्यो उनीहरूलाई कसैलाई थाहा नै छैन। किन उनीहरू किन आउँदैछन् भन्दाखेरि पढ्छु भनेर त आउँदैछन्, तर उनीहरूको त्यो पढाइ सकेर म भोलि गएर कहाँनिर चाहिँ यो इम्प्लिमेन्ट गर्छु, म यो पढाइ सकेर चाहिँ म यो मेरो पढाइलाई चाहिँ यो मेरो पढाइले मेरो आफ्नो डेभलपमेन्टको लागि चाहिँ के हुन्छ भनेर चाहिँ कसैले सोचेको छैन। यहाँनिर कस्तो भने साथीको लैलैमा म एकजना मेरो साथी गएको छ, म सँगै जाँदैछु, भोलि गएर ऊ रमाइलो गर्छु यस्तो। तर रमाइलो मात्र होइन, भोलिको दिनमा चाहिँ फ्युचर के छ त, फ्युचर के सोचेको छ त, त्यो चाहिँ मजाले नेपालबाट बुझेर रिसर्च गरेर पढेर भिजा दिन्छ भन्दैमा युके छिरिहाल्नु पनि होइन। किनभने अहिलेको समयमा भिजा जुनै कन्ट्रीले पनि दिइरहेको छ, तर भिजा दिन्छ भन्दैमा चाहिँ हामी फालिहाल्ने होइन क्या। भिजा दिनु ठुलो कुरा होइन, भिजा लाएपछि अनि यहाँ आएको जर्नी चाहिँ हुन्छ नि, आफूले हिम्मत गरेर त्यो गर्नु चाहिँ ठुलो कुरा हो। तर त्यो हेरेर मजाले रिसर्च गरेर चाहिँ आउनु भन्छु म।
अब यो अलिक अर्को फन्नी कुरा छ होइन।
हजुर
कतिजनासँग नेपालमा ठ्याक्कै कुरा गर्दाखेरि जस्तै साथीभाइ इक्जाम्पल दिएको मात्रै होइन, अब मलाई माफ गर्नुहोस् यो क्वेसनले होइन, कस्तो छ कमाइ, फर्स्ट कुरा कस्तो छ पढाइ भनेको, मलाई कस्तो छ पढाइ भनेर मलाई कसले सोध्यो होला भनेर मैले सोचेँ भने मेरो दिमागमा आउँदैन क्या होइन, कसले सोध्दैन नि त त्यो कुरा।
हजुर हजुर छ कसो
कस्तो छ कमाइ भनेर नसोध्ने चाहिँ खासै कमै हुन्छ क्या।
छ
यो कुराको लागि चाहिँ तिमीले के मेसेज, तिम्रो एक्सपिरियन्सले तिमीले के भन्नु मन छ?
हजुर
जस्तै हुन्छ नि, हामी त एज अ स्टुडेन्ट आएको हो नि त, पहिला त कोही त होस् होइन, तेरो पढाइ कस्तो छ, तेरो करियर कस्तो छ होइन, यहाँ हुँदा त यसरी गरिरहेको थियौँ, यस्तो भइरहेको थियो, अहिले कस्तो छ करियर चाहिँ भनेर कसैले मैले सोधेको अहिलेसम्म मलाई थाहा छैन क्या होइन।
हजुर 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 ओके हो हो
तर कमाइ कति छ आउँछ नि त त्यो कुरा होइन, what you want to tell होइन।
हो हो सबैलाई हो। यो चाहिँ तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, सायद जो जो स्टुडेन्ट आएको छ सबैलाई होला होइन।
एक्ज्याक्टली।
तपाईँको के छ भने उनीहरूको नेपालबाट बस्ने, नेपालमा सोधेर भोलिको दिनमा तपाईँले भने जस्तो के छ पढाइ, कहाँ पुग्यो पढाइ भनेर कसैले सोध्दैन, कति छ कमाइ भन्ने होइन। अब कसै यसमा के छ भने तपाईँको भोलि गएर कसैले मेरो कमाइ त नेपाली 2 लाख रुपियाँ छ भन्यो भने यत्रो पैसा हुन्छ भनेर आउने, तर उसले त्यो कमाएको 2 लाख देखेको छ, तर त्यो 2 लाख चाहिँ के केमा खर्च भएको छ त?
एक्ज्याक्टली।
भोलि गएर उसले त्यो खानु पऱ्यो, पढ्नु पऱ्यो, बस्नु पऱ्यो, त्यो पैसा त्यहाँ सकिन्छ नि त। अनि त्यो 2 लाख त छ, 4 लाख पनि छ यहाँ तपाईँको पैसा छ, तर त्यो पैसा चाहिँ कस्तो हुन्छ भने रेन्ट तिर्दा, फी तिर्दा, खाना तिर्दा आफ्नो गोजीमा मरेर 50, 60, 70 बच्ला, धेरैमा 100 बच्ला। त्यो भएको कारणले चाहिँ म त्यो चाहिँ नसोच्नु भन्छु त्यसरी चाहिँ।
अझ व्यक्तिगत एउटा पर्सनल लाइफ पनि त, पर्सनल स्पेस, पर्सनल लाइफको कुराहरू पनि त अलिक टफ नै छ नि त। एज अ इन्डिभिजुअल एकजना मान्छेलाई आइकन मिहिनेत गर्नु पर्दाखेरि होइन, त्यो पनि गाह्रै छ नि त।
टफ छ, टफ छ।
अब फेरि अब यो कुरालाई चाहिँ म नेपालतिर नै म लान चाहेँ होइन।
हजुर
अहिलेदेखि नै म अग्रिम शुभकामना दिन चाहन्छु, तिम्रो चाहिँ राम्रो होस् होइन। जस्तो चाहिँ life is part of learning नै रहेछ नि त, त्यही भएर पनि हाम्रो हाफ ग्रेनको मेन एउटा हाम्रो थिम भनेको भने सिकौँ न त, एकअर्काको एक्सपिरियन्सबाट सिक्दै जाउँ होइन, कसरी चाहिँ हामीले चलाइरहेको छौँ, कस्तो चाहिँ हुनुपर्छ।
थेम हजुर
अब मैले भोगिरहेको कुरा र तिम्रो चाहिँ इन्टायरली अब डिफ्रेन्ट छ, र पनि म तिमीबाट धेरै कुरा सिक्न सक्छु र अर्कोबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ नि त होइन।
डिफ्रेन्ट हजुर
सो अब तिमीलाई नेपालमा के के चुनौतीहरू आउँछ जस्तो लागिरहेको छ तिमी गइसक्दाखेरि? जस्तै डे वान, अब डे वान चाहिँ हामी युके आएको थियौँ होइन, अब तिम्रो एक्सपेक्टेसन नेपाल जाँदाखेरिको होइन, तिम्रो डे वानको तिम्रो एक्सपेक्टेसन्सहरू के छ, जस्तै तिमीलाई के के कुराको चुनौती हुन्छ जस्तो लागिरहेको छ एक होइन।
हजुर हजुर
अर्को भनेको चाहिँ एक्साइटिङ कुरा के छ क्या, अब नेगेटिभ कुरा मात्रै पनि गरेर हुँदैन क्या, अब let's talk about positive भन्यो नि त।
हुँदैन, positive.
अघि मैले च्यालेन्जेसको कुरा भनेको एउटा होइन, पोजिटिभ तिम्रो एक्साइटमेन्ट, तिमीलाई चाहिँ यो कुरा चाहिँ this will be the best part भन्ने चाहिँ तिमीलाई यो दुईवटा कुरा चाहिँ के लागिरहेको छ?
अब नेपाल जाँदाखेरिको चुनौती चाहिँ जस्तो तपाईँको नेपाल गए पछाडि चाहिँ भन्ने मान्छेले भन्छन् अब किन आएको युकेबाट होइन, त्यस्तो त्यो देशमा पुगेको किन फर्केको भन्छन् भन्न चाहिँ। अब त्यहाँ बसेर यहाँको भन्न मिल्दैन, जस्तो यहाँ बसेर मैले नेपाल पढ्न मिल्दैन भने जस्तो यहाँ बसेर अब यहाँबाट म जाँदैछु भने म त्यसै घुम्नको लागि हुन्छ नि, अब मैले यहाँ त्यत्तिकै रमाइलो गरेर त्यत्तिकै जान आँटेको होइन, त्यहाँ पनि म केही गर्छु भनेर जान आँटेको हो। तर चुनौती आउँदाखेरि चाहिँ मलाई भन्छन् मान्छेहरूले जाँदाखेरि अब पनि धेरैजना भनी पनि सकेका छन् म आउँदैछु भनेर त किन आउनु यता उता भन्छ नि, यतैबाट अरू देश जा उता उता धेरै क्वेसन आउँछन्। तर त्यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ गइसकेपछि मेरो आफ्नो एउटा प्लान छ नि त, उनीहरूले अब मान्छेको भन्ने काम हो भन्ने त भन्छन्, तर त्यहाँ गइसकेपछि चुनौती चाहिँ धेरै नै आउँछ मलाई। अनि जस्तो पोजिटिभ कुरा चाहिँ मैले अब लिएको स्किलहरू होइन, सिकेको स्किलहरू चाहिँ म त्यहाँ गएर इम्प्लिमेन्ट गर्छु। भोलिको दिनमा चाहिँ हुन्छ नि भन्ने जो मान्छेले नराम्रो भन्नेले पनि हुन्छ नि ओ यसले गरेछ है भन्ने चाहिँ यसो ट्राई चाहिँ गर्छु म।
अब बिस्तारै अब होइन एन्डतिर आउँदैछौँ हामी।
हजुर
अब जति पनि आज कुराहरू गऱ्यौँ त्यो एकदमै इम्पोर्टेन्ट र तिमीले जुन तरिकाले टाइम आज दियो त्यसको लागि पनि thank you so much होइन।
हजुर
अब आउने दिनहरूको लागि पनि मैले एकदमै तिमीलाई धेरै धेरै शुभकामना दिन चाहेँ। अनि प्लस अब जुन तरिकाले तिमीले आफूलाई लिड गरेर म जाँदैछु भनेर प्लान गरिरहेको छौ, त्यसमा चाहिँ म मात्रै होइन, हाम्रो टिम we are ready होइन। तिमीलाई अब हामीले गर्न सक्ने सपोर्ट इमोसनल अब कसरी हामी सपोर्ट गर्न सक्छौँ त्यो कुरामा। प्लस अब फेरि पनि म किन दोहोऱ्याउँदैछु भने this is a huge decision नि त। तिमी अब यहाँसम्म आइसकेर पनि तिमी फेरि गएर म होइन म नेपालमै बसेर गर्छु भन्न खोजिरहेको छौ, अब यो ह्युज डिसिजन हो। अर्को चाहिँ अब देशमा बस्नुहुने हाम्रो देशवासीहरूको लागि पनि म चाहिँ के भन्न चाहन्छु भने जसरी जुन तरिकाले युवाहरू हामी अहिले बाहिरियौँ नि होइन, जुन फ्लोमा जुन नम्बर्समा क्या, जुन जति अब एउटा ह्युज अमाउन्टमा हामी बाहिरियौँ नि होइन, धेरै आवाजहरू बाहिर आएको छ नि त होइन। सो सुनिदिनुपर्छ जस्तो लाग्छ, हाम्रो कुराहरू पनि सुनिदिनुपर्छ जस्तो लाग्छ। एटलिस्ट हामी पनि केही कुरामा कोअर्डिनेट गरेर चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ होला, हाम्रो पनि इच्छा त हुन्छ नि त अफकोर्स होइन। यहाँ भए पनि नेपालमा अस्तिको इन्सिडेन्टले हाम्रो पनि त मन रोयो नि त होइन, धेरै नै रोयो।
रह्यो। हजुर
हामी त्यहाँ हुन सकेको भए हामी पनि जान्थ्यौँ होला होइन। त्यो भयो, त्यो भएर चाहिँ अब आउने दिनहरूको लागि फेरि म धेरै धेरै शुभकामना भन्न चाहन्छु तिमीलाई। र तिमीलाई अब लास्टमा आफ्नो केही भन्नु मन छ होइन, तिमीलाई एकदम आजको एक्सपिरियन्स तिमीलाई सुनाउनु मन छ भने चाहिँ सो तिमी भन्न सक्छौ। अब यो लास्टमा चाहिँ तिमीलाई केही छ भने चाहिँ।
अच्छा होइन, अब लास्टली अब होइन thank you. अब यो पोडकास्टको माध्यमबाट चाहिँ मैले अब हुन्छ नि आफूलाई भएको फिलिङ्सहरू भन्ने कुराहरू, भोलिको दिनमा कोही युके आउँदैछ भने अब भन्नेको कुराहरू चाहिँ हामीले त्यसै बोलेको होइन, हामीले भोगेर हामीले जानेको कुरा सिकेको कुरा बोलेको हो। अनि भोलिको दिनमा तपाईँले भने जस्तो युथहरू फ्लो हुँदैछन्, त्यो फ्लोलाई रोक्नको लागि चाहिँ रिसर्च चाहिँ गर्नुपर्छ। साथीको लैलैदेखि लिएर हुन्छ नि तपाईँको त्यसै विदेश जाने मात्र होइन, एकताल मजाले सोचेर नेपालमै पनि त गर्न सकिन्छ नि त, धेरैजनाले गरेको पनि छन् नि त। त्यो भएको कारणले त्यो फ्लो पनि रोक्नको लागि पनि केही चाहिँ गर्नुपर्छ। अनि त्यही हो, एट लास्टमा म सबैलाई अब तपाईँलाई thank you भन्न चाहन्छु। हाम्रो दाईहरू टेक्निकल सपोर्टमा दिने दाईहरूलाई पनि म धन्यवाद भन्दै म यहीँ छोड्न चाहन्छु नि त तपाईँसँग।
Thank you so much for being.
ल, thank you, thank you.
Thank you.